यो चाहिँ खानु लाग्दो बनाउनु भएको थियो एकैछिनमा दिदी, अनि मिक्स गरेर। Welcome छ तिमीहरूलाई मेरो भ्लगमा। यस्तो भाउ त नखाएको हुन्थ्यो। कसको डोरीसँगै बोकेर जाऊँ न अलिकति। यत्तिको ब्याग बोकिदिने साथी दिदी चाहिँ हुनुपर्छ है। नाकमै भित्र बोल्नु बरु क्यामेरा खाएर भन्छ खाएर कस्तो छ फर्स्ट टाइम खानु लागेको।
गर्नु खानु खानु परेदेखि
हेलो सेवारो नमस्ते, सुस्मिता लिम्बू भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब फ्यामिलीहरू। म चाहिँ आज पनि हजुरहरूको सामु न्यू डे न्यू भिडियो लिएर उपस्थिति भने भइसकेको छु। I hope हजुरहरू सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। आज चाहिँ हामी फेरि सधैँको जस्तो क्लास आइसक्यौँ। अबदेखि चाहिँ नयाँ क्लास जोइन गर्नुपर्ने हुन्छ साथीहरू। अब आज चाहिँ हामी क्लास गयौँ एकछिन, भोलिदेखि चाहिँ रेगुलर आउनुपर्ने हुन्छ। हामी चाहिँ अब एकछिन खाजा खान जाने, कता जान्छौँ भनेर चाहिँ फिक्स भएको छैन साथीहरू। यदि हजुरहरू चाहिँ मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने प्लिज भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब भने गरिदिनु होला।
होला।
यति बेला हाँसेर त आउनु क्या फेरि
सक्यो कोही त हेर नि त हौ।
सकेको छैन। यिनीहरू चाहिँ किन हेरेको भने मैले एकै सासले यति लामो बोलेँ नि त साथीहरू, त्यही भएर बिचराहरूलाई त अब बानी छैन। म चाहिँ फेरि स्लो परेँ होइन। मैले चाहिँ आज भिडियो स्टार्ट यतै आएर गरेको छु। यो कता हो, ग्यारेज क्यापिटल अलिकति यता लाग्यो साथीहरू। अब चाहिँ हामी कहाँ जान्छौँ भनेर चाहिँ फिक्स छैन। अब दिदीहरूले कता भन्नुहुन्छ त्यतै जानुपर्ने हुन्छ। सेम चन्द्रमुखी जस्तो हाँस्दै हुनुहुन्छ मेरो दिदीहरू चाहिँ होइन। Welcome छ तिमीहरूलाई मेरो भ्लगमा। यस्तो भाउ त नखाएको हुन्थ्यो। सम्मानको साथ तिमीले एउटा कुरा त भन्नु मन लागेको थियो मलाई।
बरु खुवाउँछौ भने नास्ता खुवाऊ तिम्रो यो नास्ता खुवाऊ अनि मात्र तिम्रो भ्लगमा आएको भन्छु।
उता जा दासी आयो आयो। Welcome दिदीहरू त को अरे बहिनी, यो बाटो कहाँ जान्छ? बिहान त यहीँ हुन्छ, बेलुका कहाँ जान्छ कहाँ जान्छ। अब भिडियो बनाउँदैछु म चाहिँ, त्यही भएर म चाहिँ अगाडि अगाडि हिँडिरहेको छु साथीहरू। कपाल चाहिँ फेरि उडेर बिजोग भइरहेछ। जहिले चिम्टीले च्याप्थ्यो नि त कपाल, आज नच्याप्नु त कस्तो हुँदो रहेछ भनेर नच्यापी आएको, यस्तो भइरहेछ। बेला बेला घाम, बेला बेला शीतल परिरहेछ, किनभने यहाँ त साइडमा रुख रुख छ नि त साथीहरू, त्यही भएर हो। छिटो आउन हौ जाम, म भिडियो बनाउँदै छिटो छिटो हिँड्छु, तर चाहिँ हिँड्दैन हौ। मलाई क्या म्याम, मलाई क्या म्याम, यस्तोलाई निकालेर बरु म आफै आउँछु मेरो क्यामेरामा।
मलाई क्यामेरामा यस्तो गर्नु
जिन्दगीमा आज पहिलोचोटि यति ठुलो ब्याग बोकेर हिँडेको साथीहरू, ब्यागले तानेर यस्तो भइसक्यो। मैले चाहिँ आज धेरै दिनपछि फेरि भिडियो बनाउँदैछु। जागर चलिरहेको छ, फेरि कति बेलासम्म चल्छ। अस्ति नै मैले चाहिँ आधी आधी भिडियो बनाएर दुई तिनचोटि कता कता गएको बेला भिडियो चाहिँ बनाएँ साथीहरू, तर फेरि मलाई चाहिँ कस्तो यो पुरै भएन नि त, कम्प्लिट भएन भिडियो, त्यही भएर मैले चाहिँ डिलिट गरिदिएको थिएँ। त्यस्तै हुन्छ क्या बेला बेला मेरो मुड स्विङ हुन्छ, त्यही भएर कारण त्यही। हाम्रो चाहिँ यहाँ साथीहरू पुरा सल्लाह हुँदैछ, जाने कि नजाने, को को जाने जाम, नजाने नजाम। यो दिदीको चाहिँ फेरि तन्देरी भेट्न आउँदैछ अरे कि, अनि उसको चाहिँ फेरि बुढा भर्खर विदेश जानुभएको छ।
पर्दैन त माता। जानु भइसक्यो विदेश, त्यही भएर चुमचुम भइरहेछ।
त्यस्तो नबोल त, यहाँ फोहोर फाल्न मनाइ छ। के गर्ने छिटो फिक्स गर न, तिमीहरू खालि यस्तै गर्छौ क्या, बिचमा अड्किन्छौ र
हो यस्तै हुन्छ मैले अघि भनेको त्यही भएर ठगिरहेको छु।
अन्त भनेको। हामीले चाहिँ फेरि साथीहरू लुगा नलाइकन ड्रेस चाहिँ भित्र ब्यागमा हालेर ल्याएको थियौँ, धन्न काम लाग्यो।
ब्याग पनि देखाउ न, ब्याग यो ब्यागमा छ है, यत्रो ब्याग।
नदेखाउ त नयाँ ल्याएको आँखा लाग्छ, भरे यत्रो फुल्यो भने मेरो हात जस्तो ब्याग पनि। यत्तिको ब्याग बोकिदिने साथी दिदी चाहिँ हुनुपर्छ है। हात दुखो दिदी ब्याग बोकेर भनेको उहाँहरूलाई त भर्खर पाहाडबाट झरे यस्तो दुई दुईवटा ब्याग बोकेर हिँडिरहेछ, त्यो गलेर बोकिन्छ नि होइन।
कहिले आयो भन्दै थिएँ।
अघि नि यो दिदीलाई नि दसैँमा पाहाडबाट मनाएर कहिले आयो भन्नुभयो क्या, हाँस्दा हाँस्दा मेरो त सबै साको सानो यहीँ छ अरे क्या यो दिदी चाहिँ फेरि। देख्यौ त पानीपुरी
पानीपुरी काका सन्तान यहीँ छ। कस्तो मिठो।
मुर्गीले भक्कै दिन्छु अहिले म।
धेरै दिन भएको छ नडुलेको, आज यिनीहरूले
दिदी जडीबुटी बेच्न आउनुभएको हो?
मसँग जडीबुटी चाहिँ छैन, जडी मात्र
बुटी छैन? मलाई थाहा छ क्या तिमीलाई, यो भनेर धेरै सोध्यो भने फेरि अहिले बवाल हुन्छ, किनभने दिदीले सिधा सिधा रिप्लाई त दिँदैन। बाङ्गो टिङ्गो जे भए पनि लिम्बुनी पो हो त होइन। संस्कार कल्चर जोगाउनुपर्छ।
खाने
नखाने मासु र भात खाने जाउँ होइन। दिदी दसैँ सकेर के हो त, मासु र भात खान पाइँदैन होइन? चटपटे पानीपुरी होइन, मासु र भात। के को मासु?
दसैँ सकेको छैन हौ,
दसैँमा मेला जान्छु केटा पटाउँछु भनेको मेलै लागेन हाम्रोतिर। मेरो यो सपना अधुरै भयो साथीहरू।
केटा पट्याउने अनुहार यो।
यो त उयो बुढो बुढो मात्रै पठाइन्छ अनुहार देखेर।
यता जाने एकैचोटि
कोही जाम न जता पनि खाजा खानु भनेको आमामा थाना रोडतिर पुगेर फिर्केर आएँ म। कता खाने के खाने सल्लाह गर्दैन, गफ गर्दै गएको गएको गई थाना रोड पुगिराखेको हामी त।
ग्यारेजमा जाउँ
ग्यारेज जाने जाम न त, जहाँ भन्नुहुन्छ।
कहाँ जाने?
हामी चाहिँ क्लास आउने चाहिँ बाहना मात्रै हो, यिनीहरूले घुम्नको घुमाइ।
पानीपुरी खाने अरे हौ।
दिदीको बुढा भेनाजुले हेर्दै हुनुहुन्छ भने यसलाई रोकथामको उपाय चाहिँ गर्नुपर्ने हुन्छ है। जगाटेर हुन्छ कि स्टोर कपाल बिगारेर हुन्छ, धेरै नडुल बुढी भन्नु होला। यसले गर्दा हामी बिग्रिसक्यौँ यहाँनिर। जुनकेरी
ए भगवान्, बोल्दिनँ म,
अब त हजुर मात्रै भन्थ्यो होला है।
के पनि भन्दिनँ।
ऊ त बाइक किनिदिन्छु नि त, यहाँ पनि के भन्न आँटेको हो नि, नर्सरी हो।
यहाँ पनि त्यही उयो होला हौ,
मेरो तर्फबाट जुनकेरी दिँदा यो बाइक चाहिँ गिफ्ट है बर्थडेमा। तिम्रो मेरो बर्थडे सेम दिनमा होइन, के गर्छौ त?
यो पछाडिको टायर चाहिँ
तिमीले मलाई पार्टी खाऊ, म तिमीलाई पार्टी खुवाउँछु होइन, अरू कसैले नल्याउँ ल।
ल
यो हो नि त प्लान त। यो बाटो हिँडेको चारचोटि भयो, आम्मामा जिन्दगीमा सबैभन्दा धेरै यो बाटो हिँडेको आजै होला।
अब झन् कति हिँड्नुपर्छ।
हामीले चाहिँ साथीहरू त्यो आसना जहिले राखेको ठाउँमा पहिले सिकिसकेको थियौँ, माथि क्लास थियो मेकअपको। तर अहिले चाहिँ हाम्रो नेलहरू अनि ट्रेनिङको लागि चाहिँ म्यामहरूकै घरमा अनि सिटिजन ब्याङ्क मुनि जानुपर्ने हुन्छ नि त। त्यही भएर आज चाहिँ हामी कुदेको कुदै यस्तो रिस उठ्छ है, बाटो 50 चोटि हिँडाउँछ नि यिनीहरू, फिक्स गर्दैनन् क्या। केटी मान्छेहरू यस्तै हो क्या, बरु केटा मान्छेहरू अलिक छिटो सल्लाह गरेर फिक्स गरेर एक ठाउँ गइहाल्छन्। हामी त कहिले दमक नआए जस्तो 50 चोटि भइसक्यो ओहोरदोहोर गरेको। यता चाहिँ हामी आएको थिएनौँ। आज मेरो फेरि कपाल उडेर। दिदी एउटा कुरा सोध्न चाहन्छु तपाईँलाई, म पर्खिनु त प्लिज दिदी। दिदी मेरो औँला कस्तो भएको छ अरे आज भन्नु त छिटो न। मेरो चाहिँ औँला यहाँनिर घाउ भएर सुन्निएर ठुलो भएको छ नि साथीहरू, बाङ्गिरहेको छ। दिदी यस्तो भएको छ अरे क्या। आमामा दिदी ऊ सिक्युरिटी गएको ल, यता चल्दिएको ल।
टिपेर लान्छ।
दसैँ सकेको छैन भने यहाँ प्रमाण छ है। कसको डोरीसँगै बोकेर जाऊँ न, अलिकति जाऊँ होइन। My cafe जाने भन्दै हुन्छ, अहिले फेरि उहाँ पर पुगेपछि प्लान चेन्ज भएर हाट खोला जाने भन्छ यिनीहरू। हाई गर्नु अरे बुनु, हाई। यस्तो धेरै भएका त्यही भएर हुन्छ भिडियो गर, त्यो मेरै हो भएर म काटकुट पारेर मिलाएर हालिहाल्छु नि।
भिडियो बनाऊ।
हामी चाहिँ साथीहरू my cafe पनि आइपुगिसकेको छौँ। अब चाहिँ सबैभन्दा सुरुमा कोक खानुपर्ने हुन्छ, अरू त कहिले आउँछ आउँछ। अब बल्ल बल्ल डिसिजन गरेर हामी चाहिँ यहाँ आइपुग्यौँ।
आइसक्यो।
जानु चाहिँ टाढै जान खोजेको छौँ, तर आज टाइम पुगेन, ठिकै छ। अर्को दसैँमा जाने अब टिका लगाएको पैसा लिएर होइन, यसपालि चाहिँ यहीँ खर्च गऱ्यौँ,
योचोटि टिका लगाएको पैसा धेरै थिएन।
यति नै पुग्यो अरे। यिनीहरू फेरि किमा नुडल्स खाने अरे क्या। आमामा दिदी त्यो तुर्रो तुर्रो नगर न एकछिन, मेरो भिडियोमा कपिराइट लाग्छ क्या भरे। बल्ल बल्ल आज जागर चलेको छ भिडियो बनाउने, त्यो पनि भरे कपिराइट लाग्यो भने चाहिँ क्या तुर्र तुर्र गरिहाल्नु। ल मेरो क्यामेराम्यान बहिनीलाई तिमीले तुर्र तुर्र पर तिमीलाई दिन्न अब
उसले खाँदैन।
खाऊ न आज, आज खाऊ, आजलाई खाऊ।
खाऊ। क्यामेरा चाहिँ नहल्लाउ एकछिनमा खाऊ, भरे फेरि भिडियो राम्रो आएको छैन भने त दुई मुड्की हान्थ्यो त फेरि। Welcome. हल्का जाडो लागेर रम खाएको अवस्था अरे। ए दिदी तिमी यहाँ क्यामेरा गर्नुपर्छ बहिनी, यता एङ्गलबाट उता एङ्गलबाट नाकको टुप्पो निकालिराखेको छ, कहिले के के निकालिराखेको हुन्छु।
यहाँबाट आएर कस्तो छ त, कस्तो छ त, मिठो छ।
यहाँ हेर म भन्छु, यहाँ हेर म चाखेर भन्छु। फर्स्ट टाइम ग्लासवाला कोक खान खोजेको, त्यो पनि ग्लास चाहिँ आएन। ग्लास पनि यस्तै आउँछ कोकको जस्तो लागेको थियो मलाई, किनभने अरू ठाउँ जाँदाखेरि त यस्तै आउँछ, नाकमै भित्र बोल्नु बरु क्यामेरा खाएर भन्छ ल खाँदैन कस्तो छ, फर्स्ट टाइम खानु लागेको
गर्नु खानु खानु परेदेखि ए
पिरो रहेछ। हामी चाहिँ यहाँ कस्तो बोल्नु भनेको टङ गऱ्यो, को चाहिँ यस्तो बिजी खालि बोल्नु भन्छु टङ गर्छ, कहिले फोन आउँछ सबैको सबै बिजी, मलाई मात्रै कसैले फोन मेसेज गर्दैनौ। हामी चाहिँ यहाँ खाजा पर्खेर बसिरहेको थियौँ साथीहरू, हल्ला धेरै आइरहेछ, त्यही भएर मेरो स्वर चाहिँ सुनेको छैन होला, त्यो पनि ठिकै छ, अनुहार मात्रै देखे पनि हुन्छ। यसो गरी समाचार र लिपसिङ क्या दिदी, दसैँको टिका लगाएर पैसा कति भयो बाँडौँ न आधी आधी।
अब भाइले के देखाइदिन्छु।
ठिकै छ, 10 रुपियाँ पाएको थिएँ, पाएको
तिमी त नदेखाऊ, यो दिदीले फेरि देखाइदिइहाल्छ क्या, यिनीहरू दुइटा दिदी अलिक डेन्जर खालको हो क्या, देखाइहाल्छ, नदेखाऊ ल।
5-5 रुपियाँ लानुपर्छ। खोइ हाफ प्यान्ट किन्नु जानुपर्छ होला हौ।
5-5 रुपियाँ जो बुढी चाहिँ भत्ता लिने है त्यो चाहिँ हाफ प्यान्ट लाउने अरे अब होइन, मलाई किन्दैन न बरु बुढाबुढी मान्छेले नलाउ न, अहिलेसम्म लगाएको छैन होला,
हाफ प्यान्ट लाउँछ तिमी?
लाउँछु त अनि
बुढाको यहीँको होइन,
बुढाको लाएर हिँड्छु बङ्ल्याङ बङ्ल्याङ।
यहीँकै हो चढेर
टाइम धेरै लाग्यो, अलिक हतार थियो मलाई त। ओइ मेरो नि प्याक गरेर घरमा ल्याइदेऊ, म जान्छु ल घर, खाएर आधी ल्याइदेऊ नि फेरि
बोक्रा मात्र ल्याइदिँदा हुन्छ।
बाटोमा पोख्यो चाउमिन पोखिँदै आयो भने त फेरि
डेलिभरी खुलिया है,
रोमानिका अल्छी पो लाग्छ हौ यसरी पर्खिनु पऱ्यो भने त धेरै बेर। हल्का रम खाएको अवस्था अरे।
टर्लेङ टर्लेङ गरेर भर्खर उठेकोलाई सायद
आमामा कस्तो अरे फेरि दियो दिदीले चाहिँ फेरि भर्खर भर्खर कपाल स्टाइल गरेको हो कि आमामा अगाडिमा त्यसरी आउँछ त हो, भोलिपछि म साह्रो करले गरेर नि यसरी मात्रै बसेर नि घुरा घुराइ।
त्यसो गर्नु पर्दैन, यस्तो घुमेको हुन्छ, तिमी चाहिँ यसो मात्र गर्नु।
तिनीहरू यति धेरै साथीहरू छन् वरिपरि, तर पनि भिडियो अलिक राम्रो गरिदिँदैन नि त, त्यही भएर मैले आफै गरिरहेको छु। तिमीहरूको हेर मुखमै बेइज्जत गर्दै मैले के भन्न चाहनुहुन्छ?
के अरे मुखमा बेइज्जत गर्दै
तिम्रो त पछाडि परेछ, चिन्ता नगर।
गर्छ भने नाकतिर गर, मुखमा चाहिँ नगर।
हाँस्नु त मन लागेको तर मलाई साह्रै अल्छी लागेको छ।
बहुत नींद आ रही है, क्या करूं?
मर्जा साली यसो भन्ने नि त्यस्तै छ, के गर्नु त अब। रम खाऊ न, निको हुन्छ अनि दिदी। रम यो ग्लासवाला कोकको रम हौ। यसपालि त दसैँमा नि यो अफरको ग्लासले गर्दाखेरि कसैले डिउहरू केही खाएन होला नि, स्प्राइटहरू त कोकै मात्रै, एउटा कोकले मात्रै नुहाएको भने भिडियो आइरहेको छ क्या टिकटकमा हाँस उठ्दो। कतिवटा गिलास भेला पाऱ्यौ त अनि दिदी? गिलास क्या, ग्लास होइन, कतिवटा? हाम्रो पनि 5-6वटा त छ।
12वटा।
12वटा एक डजन पुऱ्याइदिएको।
यो बाउको गाउँले चाहिँ अरे कि त्यस्तो
तिमीले त पक्कै पनि कसैले लाँदाखेरि नि दिदी ग्लास चाहिँ झोलामा हाल्यो होला नि, दिएन होला पाहुनालाई।
अनि लाग्छ झर्ने।
एउटाले दिनुपर्छ भनेर त ग्लासको त्यो अफर लेखेकै त्यतै राखेको नि साइडमा, बाटो चाहिँ लियोस्। फेरि म चाहिँ साथीहरू खाजा नि अर्डर दिन्छु, पछि जेलमा चाहिँ म अगाइहाल्छु, फेरि पर्खिँदा पर्खिँदा अगाइहाल्छु।
फाइदै त यो,
तिमीलाई चाहिँ फाइदा खाने दिदी नि।
अन्त मेरो फाइदै त यो। म त जसको नि हालिदिइहाल्छु।
आजको मेरो भिडियो चाहिँ यताउता हिँडेको, यता खाजा खाएको मात्रै हुने भयो साथीहरू। हामीले चाहिँ अलिक टाढा जाने भनेर हो।
त्यो फोन आयो।
आओस्, भिडियो त भइरहेछ नि, फोन गए साइडमै हुन्छ भिडियो त।
होइन भिडियो ए माथि देखिएन, माथि देखिएन।
साग खाऊ बहिनी, त्यसै पनि तिमी त भेज हो त, झन् तिमी नै आँखा देख्दैनौ त।
होइन, यहाँ त्यो फोन आउँदाखेरि देखिरहेको छ क्या, रात देखेको छैन।
हो होस्, तन्देरहरू धेरै छ, अब कसको आयो होला नि दिदी
पिरै भएन। सिटीवालाको
सिटीवालाको थुक्क दिदी।
मलाई पिरै भएन या।
हाम्रो घरमा छिट्टो अकबर चाहिँ भोलि ल्याइदिन्छु ल, आज यही खाऊ भोलि त्यही घोल्नु खाएर। अनि यहाँ चाहिँ खाउँ खाउँ लाग्दो बनाउनु भयो त एकैछिनमा दिदी, अनि मिक्स गरेर
खाऊ न नि।
छिटो खानु है। मेरो चाहिँ चाउमिन जतिको त्यति छ, म खान सक्दिनँ नि त हौ। म त मासु खाएर यसलाई भेज बनाउने मात्रै हो खालि। के हेरेको त्यसरी यहाँ
खोर्सानी झर्दैन रे।
म त्यहाँ भिडियो जाउँ
भिडियो राम्रो हुँदैछ?
अलिक तल फेरि गर्नु।
फेरि दुखेको बङ्गरामै पर्छ मासु त।
यताबाट।
म चाहिँ साथीहरू माइक क्याफेबाट साथीहरूसँग दिदीहरूसँग खाजा खाएर अहिले चाहिँ घर पनि जाँदैछु। मेरो स्कुटर चाहिँ फोहोर फोहोर भएको थियो नि त, त्यही भएर म चाहिँ यहाँ पर बाह्र घरेमा आएर झर्का पनि भन्छ, यहाँ चाहिँ आएर म स्कुटर धुनु दिँदैछु साथीहरू। एकछिन चाहिँ बस्नुपर्ने हुन्छ, अल्छी लागिरहेको छ। आजको भिडियो चाहिँ कम्प्लिट भएन किनभने मोबाइलमा चार्ज पनि छैन, अनि मलाई चाहिँ फेरि बेला बेला जागर चल्छ, बेला बेला अल्छी लाग्छ। यस्तै छ साथीहरू, जागर चलाऊँ भने चाहिँ फेरि अल्छी लागिहाल्छ, अल्छीले पनि जितिहाल्छ। यता मेरो स्कुटर चाहिँ पुरा धुदिँदै हुनुहुन्छ, अङ्कल पानी लिन जानुभएको छ। म चाहिँ सधैँ यहीँनिर स्कुटर बनाउनु ओर्नु धुनु दिन्छु नि त, आफै धुँदा पनि हुने हो अलिअलि पुस्दाखेरि त, तर साह्रै झ्याउ लाग्छ मलाई त, के गर्नु र साथीहरू। यहाँ फेरि यो चाहिँ कहाँबाट एक्स्ट्रा डिकीमा यो सपिङ झोला परेछ कि, अनि त्यही भएर यहाँ बोकेर बसिरहेको छु। त्यो सामानहरू भित्र भएर निकालेको थिएँ, यो पनि रहेछ। दसैँमा टिका लगाएर पैसा राख्ने खालको झोला। यहाँ चाहिँ कोही पनि छैन, अनि अङ्कल पानी लिन जानुभएको छ नि त, अनि म चाहिँ आरामले बसेर भिडियो बनाइरहेको छु। भिडियो नबनाऊँ कि भने मैले चाहिँ ए हौ बसेँ त, तर पनि बनाउँदैछु। अब यो चाहिँ मेरो मुड अनुसार हुन्छ, हाल्यो भने हजुरहरूले भिडियोलाई अन्तिम समय हेरेर माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब। हालेन भने चाहिँ आउँदैन साथीहरू। कुरा यही हो। बाटोमा मान्छे यताउता हिँड्दै हुन्छ क्या हेर्दै, अनि म पनि यसो हेर्दैछु। साथीहरू म चाहिँ अघि नै उज्यालोमा घर आइपुगिसकेको थिएँ दमकबाट, तर अहिले चाहिँ अँध्यारोमा भिडियो एन्ड गर्दैछु, किनभने क्लासबाट आउँदाखेरि चाहिँ मेरो मोबाइल ब्याट्री नभएर अफ हुन लागेको थियो नि त, त्यही भएर म चाहिँ फुल चार्ज हुन्छ अनि मात्रै भिडियो एन्ड गर्छु भनेर फेरि पनि हजुरहरूको सामु आइसकेको छु। हाम्रो चाहिँ अस्ति नैको मेकअप क्लास सक्यो नि त, अब फेरि नेलहरूको बाँकी छ, त्यही भएर आजदेखि हामी चाहिँ जानु थालेको। एकछिन क्लासमा सिक्यौँ अनि त्यसपछि चाहिँ हामी चाहिँ अलिअलि आफ्नो काम गऱ्यौँ अनि खाजा खाएर सबैजना छुट्यौँ साथीहरू। अब भोलिदेखि चाहिँ रेगुलर दमक जानुपर्ने हुन्छ। यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब भन्ने गरिदिनु होला। अहिले चाहिँ एकदमै धेरै अँध्यारो भइसकेको छ नि त साथीहरू, त्यही भएर मैले चाहिँ फ्ल्यास लाइट बालिराखेको छु। किराहरू चाहिँ यहाँ ठोकिँदैछ यहाँ ठोकिँदैछ, कतिखेर आँखा र मुखमा पसौँ भनेर दाउ छोपिराखेको छ, त्यो चाहिँ म हुन दिन्न साथीहरू। आजको लागि चाहिँ मेरो भिडियो यति नै। मैले चाहिँ धेरै लामो भिडियो बनाउन पाइनँ, एक दुई दिन भएको थियो मैले चाहिँ भिडियो बनाएकै थिइनँ, त्यही भएर आज चाहिँ मैले जागर चलाएर सानोतिनो भए पनि मिनी भ्लग बनाएको छु साथीहरू। भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब भने गरिदिनु होला।
फेरि पनि हजुरहरूको सामु नयाँ नयाँ भिडियो लिएर उपस्थिति भने हुने नै छु। त्यति बेलासम्मको लागि भने चाहिँ बिदा माग्न चाहन्छु। Bye bye.